लीको लोसरमा भेटौला च्याङ्बा तिमलमा, मायाको चिनो सम्हाले साटौला च्याङ्बा रुमालमा।
यसपालिको आहा।
तपाईँ कतिको साट्नुहुन्छ रुमालमा?
त्यस्तो रुमालमा साट्ने गरेको त छैन, विचार चाहिँ छ अब चाहिँ।
उदयपुर हाम्रो सुन्दर छ हाम्रो गाईघाट बजार, यो कस्तो संयोग पहिलो भेटमै जुध्यो नि नजरा। ए हौ गाईघाट बजार, यो पहिलो भेटमै सोल्टिनी हजुर जुध्यो नि नजरा। यो पहिलो भेटमै गणेश दाइ हजुर जुध्यो नि नजरा। अहिले नेपाली गीत सङ्गीतमा पनि अब विभिन्न क्याटेगोरीहरू छन् होइन, अहिले त्यो क्षेत्रको हिसाब पनि छ। एक किसिममा अब युथलाई समेट्ने खालको चाहिँ यो चाहिँ गीत चाहिँ मैले पाएँ। यसको विशेष व्याकरण गरिराख्नुभन्दा पनि युथलाई चाहिँ समेटेको गीत चाहिँ हो यो। शब्दकारले लेखिसकेको शब्द उसले कुन भावमा चाहिँ लेखेको छ त्यो भावमा जान पर्यो, त्यसको कथा आफूले माइन्डमा कन्सेप्ट गर्नु पर्यो।
हेलो नमस्कार, म हुँ गणेश इसारा। यहाँहरूको चाहिन्छ तालीको सहारा, जहाँ गणेश इसारा हाँस्नुपर्छ त्यहाँ सारा भनेर लिएर हेरेको छु नारा। आदिम आवाज अनलाइन टिभीमा हामी आज एकजना गायिका र एकजना सङ्गीतकार तथा गायक तथा उहाँलाई चाहिँ मल्टी ट्यालेन्ट पर्सन, युवा भर्सटाइल भनेर भन्छौँ हामीले होइन। आज हाम्रो गीतकार दाई टिका चामलिङ दाजु चाहिँ अलि अस्वास्थ्य भएको कारणले गर्दा उहाँ आउनु सक्नु भएन, किनकि हाम्रो कन्सेप्ट चाहिँ आदरणीय दाई टिका चामलिङ गीतकार दाजुसँग पनि राखेर तिनैजनाको चाहिँ भलाकुसारी लिने कुरा थियो, तर उहाँ बिसन्चो हुनुभएको कारणले उहाँलाई सुस्वास्थ्यको कामना यहीँबाट गर्दै हामी मायाको चिनो भन्ने एल्बम, मायाको चिनो भन्ने सङको रेकर्डिङ पश्चात सङ्गीतकार र गायिका र यो चाहिँ श्रद्धाजीको चाहिँ श्रद्धा दियालीजीको चाहिँ एल्बमको नाम छ उहाँको नामबाटै श्रद्धा। अनि यो एल्बमको श्रद्धा एल्बमभित्रै चाहिँ यो मायाको चिन्ह भन्ने एल्बम सेलो बिटको निकै डान्सिङ बिटको चाहिँ नि झुमझुम नचाउने खालको गीत चाहिँ हाम्रा चञ्चले स्वभावका जस्तो चञ्चले छ त्यस्तै सिर्जना गरिसकेका छन् हाम्रा निकेश रायले भने श्रद्धाजीले पनि त्यस्तै गाउनु भएको छ। यहाँलाई स्वागत छ, कस्तो लागिरहेछ?
धन्यवाद।
हामी सेवा रेकर्डिङमा छौँ होइन। यहाँहरूको पहिलो काम हो
हजुर एकदमै पहिलो काम। यो कसलाई सोध्नु, मलाई उहाँले भन्नुभयो?
तपाईँहरूले दुवैजनालाई
ए
बिल्कुलै पहिलो काम हो।
चिनजान थिएन, कस्तो लाग्यो काम गरे चिनजान नभइकन?
हजुर थिएन। चिनजान त अब विशेष भन्नुपर्दा निकेशजीलाई चाहिँ मैले त्यति देखेको त थिइनँ, तर उहाँको सङ्गीत, टिका चामलिङ सरको शब्द अनि आज यो खुसीको मौसम, खुसीको पल मिलेको छ होइन।
कति सजिलो भयो?
रेकर्डिङ आज सेवा रेकर्डिङ स्टुडियोमा आज भेटघाटको अवसर पनि मिल्यो उहाँसँग। म धेरै खुसी छु।
गीतकार टिका चामलिङ दाजुसँग चाहिँ तपाईँहरूको कन्ट्याक्ट भयो, त्यस पछाडि चाहिँ यो गीत सिर्जना भयो।
हजुर,
यो हजुरले नै यो शब्द माग्नु भएको उहाँसँग?
मलाई टिका चामलिङ सरको शब्द पहिलादेखि नै मन पर्थ्यो र मलाई इच्छा पनि थियो उहाँको शब्दमा मैले गीत गाउँ कुनै पल, र यो समय जुड्यो आज।
हजुर हजुर।
उहाँ आज रेकर्डिङको दिनमा उहाँ अलिकति अस्वस्थको कारणले गर्दा उपस्थित हुन सक्नु भएन, तर पनि उहाँ उपस्थित हुन नसक्नु भए पनि उहाँ सङ्गीतकार आइराख्नु भएको छ होइन। खुसी पनि छु र अलिकति दुःख पनि लागेको छ, उहाँ हुनुभएको भए झनै राम्रो हुने थियो।
तपाईँहरूको काम गर्दाखेरि असहज इन्भाइरोमेन्ट त त्यस्तो भएन नि, असहजता त्यस्तो भएन नि होइन?
त्यस्तो भएन, बिल्कुलै भएन।
सङ्गीतकार चञ्चलै नै छन् होइन?
एकदमै
अलि रिजर्भ टाइपको मान्छेसँग चाहिँ घोलमिल के भन्छ काम गर्न असहजता वातावरण हुन्छ जस्तो लाग्छ, लागेन?
मलाई त्यस्तो लागेन। हजुर, एकदमै राम्रो तरिकाले सिकाउनु भयो मलाई नबुझेको कुरा।
उहाँको कम्पोज कस्तो लाग्यो?
उहाँको कम्पोज धेरै मन पर्यो मलाई,
अनि रेकर्डिङ गर्दाखेरि गाइड गर्ने ऊ त कस्तो लाग्यो?
धेरै राम्रो मन पर्यो मलाई। धेरै नजानेका कुराहरू यसरी नै सिकाएको झनै राम्रो।
चञ्चलले निकेशलाई कस्तो लाग्यो त हाम्रो श्रद्धाजीको भोइस?
धन्यवाद। खास गरी गणेश दाई, यसको लागि हृदयबाट नै धन्यवाद भन्न चाहन्छु। आदिम अनलाइन अनि ईश्वर अनलाइनलाई धेरै धेरै धन्यवाद।
Online TV.
विशेष गरेर आज यो मायाको चिनो बोलको सेलो गीत हामीले रेकर्डिङ गऱ्यौँ। आदरणीय दाई टिका चामलिङ दाईले चाहिँ यो गीत गर्ने अवसर दिनुभयो, यो प्रति म एकदम नमन व्यक्त गर्न चाहन्छु उहाँप्रति। विशेष गरेर उहाँ श्रद्धा ज्यू जो गायिकाज्यू हुनुहुन्छ होइन, उहाँले यति मिठो, मैले त लाग्थ्यो अब के होला कसो होला, उहाँ फेरि एउटा गर्व गर्नुपर्ने कुरा के रहेछ भने उहाँ सुदूरपश्चिमबाट हुनुहुन्छ होइन। एउटा तपाईँको गीत सङ्गीतमा चाहिँ आञ्चलिकता भूगोलले पनि धेरै फरक पार्छ, तर उहाँमा चाहिँ त्यो कुरा पाइएन, किनभनेदेखि उहाँको स्वर, उहाँको टोन वाइज साँच्चीकै उहाँ तामाङ गाउँ शेर्पा गाउँतिरै हुर्केर चाहिँ आउनुभएको छ, त्यसरी गाइदिनु भएको छ।
या
जस्तै मेरो बरु सङ्गीतहरूमा केही कमी कमजोरी पक्का होला, तर उहाँको गायकीले चाहिँ जस्ट एकदमै राम्रो गरेर मिलाएर लगिदिनु भएको छ। यहाँप्रति पनि एकदमै नमन व्यक्त गर्न चाहन्छु। तपाईँको श्रद्धा एल्बम सबै दर्शकहरूले मन पराइदियोस्, तपाईँ हामी सबै लागेर चाहिँ होइन गीत सङ्गीत उहाँको श्रद्धालाई सपोर्ट गरौँ, माया गरौँ होइन, दर्शकहरूले माया गरिदिनुहोस्।
Thank you.
यो सेलो गीत नै गर्नुपर्छ भन्ने चाहिँ कन्सेप्ट कसको हो खास?
यो हजुर गीतकारले चाहिँ अब भनिसकेपछि त्यो तरिकाले बस्नुपर्ने हुन्छ होइन।
गीतकार दाइको कि हजुरको?
सेलो गर्ने कोसिस मैले सङ्गीत गरे हुँ, अब के हो कसो हो भन्ने कुरा चाहिँ पछि दर्शकहरू आइसकेपछि दर्शकहरूबाट थाहा पाउँला।
यो गीत तपाईँहरू दुवैजनाबाट जाओस् न भन्ने कुरा भयो क्या, यो अडियन्सहरूले त्यही भनिरहनु भएको छ। गफ धेरै नगरौँ, गीतै गाउँ भन्ने दुईजनाको यो आजको जस्ट रेकर्डिङ भएको गीत।
होइन हजुर हजुर, अघि रेकर्डिङ मेकिङ पनि
किनभने कम्पोजर सङ्गीतकार आजको हाम्रो सङ्गीतकार अझ गायक पनि राम्रो गायक हो होइन, मैले त गायक भनेर चिन्छु धेरै जसो चाहिँ, तर अहिले कम्पोज भकाभक गर्दै गरेको पनि पाइन्छ, त्यसले गर्दाखेरि पनि केही समस्या भएन।
होइन, यो तारिफ मेरो लागि योग्य नहोला, तर पनि तपाईँले यति भनिदिनु भयो, यसको म एकदमै भारी आफूलाई भएको भान गरेको छु होइन।
प्लिज गाउनुहोस् न त्यसो भए,
आजको रेकर्डिङ गायिकाज्यूबाट नै चाहिँ सुनौ है हजुर।
दुवैजनाको जाओस् न प्लिज।
लिको लोसरमा भेटौला चङ्वा तिमलमा, मायाको चिनो सम्हाले सटौला चङ्बा रुमालमा।
यसपालिको आहा हो मायाको चिनो सम्हाली साटौँला चङ्बा रुमालमा चङ्बा, यस्तै यस्तै छ।
हाम्रो निकेश त रुमालमा साट्ने गरेको छ, तपाईँ कतिको साट्नुहुन्छ रुमालमा?
त्यस्तो रुमालमा साट्ने गरेको त छैन, विचार चाहिँ छ। अब चाहिँ
आवेदन खुला भएको?
गीत चाहिँ एकदमै मन पर्यो होइन, मनमा चाहिँ लागिरहेको छ एकदमै एकदमै
फिलिङ्स आइरहेछ, अब चाहिँ के होला जस्तो होइन?
केही होला जस्तो छ।
भनेपछि अब
श्रद्धा एल्बम पछि केही तयारी हो भन्ने बुझिन्छ होइन?
केही प्लानिङ नै छ जस्तो लाग्यो गायकको कुरा सुन्दाखेरि।
हजुर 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 हजुर।
तपाईँ कस्तो प्रकारको गायिका हो भन्ने लाग्छ आफूलाई?
म यस्तो प्रकारको भन्नाले पनि विशेष म हजुर म आधुनिकपट्टिको नै हो होइन खास त, तर पनि आफूलाई जुन एउटा म्युजिकमा आबद्ध भएँ, जुन एउटा म्युजिक सिकेँ यत्रो वर्षसम्म होइन, त्यो कारणले गर्दाखेरि पनि सबै खालको गीत गाउनु पर्छ एउटा सिङ्गर भएपछि।
प्याटर्न वाइज हुन्छ नि एउटा। एउटा पुरानो आधुनिक गीत जाओस् न प्लिज।
त्यही भएर पनि हजुर अहिले चाहिँ बिल्कुलै नयाँ यस्तै एक हप्ता अगाडि रेकर्ड भएको एउटा मिठो गीत छ,
प्लिज।
दिनेश सुवेदी सरको शब्द, सन्तोष प्रगाड सरको सङ्गीत एरेन्जमा डुएट सङ छ, कमलजी सिङ्गर र म गाउँदैछौँ। त्यो चाहिँ एकदमै मिठो गीत म थोरै सुनाउँछु हजुरहरूलाई।
प्लिज।
चिया मिठो पार्छ नि चिनीले, उल्टो पाल्टो नबोल हौ तिमीले। चिया मिठो पार्छ नि चिनीले, उल्टो पाल्टो नबोल हौ तिमीले। कति नै नलाउ फुई कान्छा, कति नै नलाउ फुई, चै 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 चै। यो तरिकाको गीत छ।
निकेशलाई आफैले भने जस्तो लाग्यो क्या, पुरा मक्ख पऱ्यो एकहोरी हो।
होइन, त्योभन्दा पनि यस्तो लाग्यो दाइ होइन, रमाइलो इन्टरटेनमेन्ट भन्ने छँदैछ।
हजुर।
विशेष के लाग्यो भन्दाखेरि अहिलेको जुन जनरले अहिले नेपाली गीत सङ्गीतमा पनि अब विभिन्न क्याटेगोरीहरू छन् होइन, अहिले त्यो क्षेत्रको हिसाब पनि छ, एक किसिममा अब युथलाई समेट्ने खालको चाहिँ यो चाहिँ गीत चाहिँ मैले पाएँ। यसको विशेष व्याकरण गरिराख्नुभन्दा पनि युथलाई चाहिँ समेटेको गीत चाहिँ हो यो जस्तो लाग्यो मलाई।
निकेशलाई फ्रेममा देख्दाखेरि निकेशको शुभचिन्तकले उदयपुर भन्ने गीत त दुई लाइन गाउन लागेन भने त लाइक कमेन्ट सब्सक्राइब पाइँदैन हौ।
कस्तो भने यो गाईघाट बजार भन्ने गीत चाहिँ मेरो करियरसँग जोडिएको एउटा गीत पनि हो जस्तो लाग्छ।
हो,
जति बेला मैले गाईघाट बजार भन्ने गीत चाहिँ मैले सङ्गीत गरिसकेपछि त्यसपछि मैले चुलो बालेको हो भन्ने चाहिँ हजुर मलाई लाग्छ है।
अफर धमाधम
गीत सङ्गीतमा गर्दै गर्दा यो गीतले चाहिँ मलाई धेरै नै माथि उठाएको हो। त्यसपछि मैले गाउनुभन्दा पनि उपरान्त चाहिँ बेसी सङ्गीततिर चाहिँ मेरो दखल पुगेको मैले भान महसुस गरेको छु। त्यही भएर मैले पछिल्लो समय धेरै गीतहरू पनि गरेँ होइन। धेरै यसरी नै हाम्रो श्रद्धा दियाली दिदी ज्यू हुनुहुन्छ होइन, उहाँसँग आज यसरी काम गर्ने अवसर पनि सायद त्यही कामहरूबाट मिल्न सकेको हुन्छ, आशीर्वाद यसरी मिल्दो रहेछ। त्यो गीत हो।
जाओस् न त है, जाओस्।
उदयपुर हाम्रो सुन्दर छ हाम्रो गाईघाट बजार, यो कस्तो संयोग पहिलो भेटमै जुध्यो नि नजरा, ए हौ गाईघाट बजार, यो पहिलो भेटमै सोल्टिनी हजुर जुध्यो नि नजरा, यो पहिलो भेटमै गणेश दाइ हजुर जुध्यो नि नजरा। यस्तै यस्तै छ।
यो कलाकार हुनुमा नि एउटा मान्छेले कतिले आक्षेप लाउँछ, आफूले पढेर मात्रै फिलिङ्स फुट्छ, फिलिङ्स आउँछ, मुड आउँछ भन्ने हुन्छ, तर त्यो कस्तो सत्यता लाग्छ?
Thank you so much. होइन, यो यस्तो हुन्छ हौ, तपाईँको कस्तो भने गीत लेख्नु, गीत गाउनु, सङ्गीत गर्नु चाहिँ फिलको काम हो क्या। एकदमै फिल भन्ने कुरा हुन्छ। झन् सङ्गीत भनेको झन् एउटा कथा हो होइन। शब्दकारले लेखिसकेको शब्द उसले कुन भावमा चाहिँ लेखेको छ त्यो भावमा जान पर्यो, त्यसको कथा आफूले माइन्डमा कन्सेप्ट गर्नु पर्यो। अब कसको आवाजको टोन कस्तो छ त्यो तरिकाले जाने। जस्तै अब मैले त मेरो तरिकाले सङ्गीत गरेर मात्रै भएन नि त, गायक गायिकाको स्वरको रेन्ज हेर्नु पर्यो होइन। यो कुराहरू सबैले ख्याल गर्नुपर्छ जस्तो लाग्छ। त्यसो भन्दै गर्दाखेरि काम सबैमा अब्बल छ।
यसपालिको तपाईँको कम्पोज गर्दाखेरि श्रद्धाजीको भोकलको स्किलहरू सुन्नुभएको थियो?
मैले सुनेको थिएन, दाइले के भन्नुभएको छ भने एकदम म्युजिकमा धेरै नै दखल भएको व्यक्ति हो भन्ने बित्तिकै चाहिँ त्यो चिज चाहिँ भइसकेको थियो। साधना गर्ने मान्छेको रेन्जहरू खासै प्रब्लम हुँदैन होइन, किनकि त्यो प्र्याक्टिस भनेको प्र्याक्टिसै हुन्छ कतिपय चाहिँ।
टिका चामलिङ दाजुसँग सहकारी तपाईँहरूको दुवैजनाको पहिलो हो?
मेरो पनि पहिलो हो, उहाँको पनि सायदै पहिलो हुनसक्छ।
एकदम पहिलो नै हो मेरो।
हजुर पहिलो हुनसक्छ।
उहाँको गीतहरू पहिला सुनिरहनु भएको थियो होइन त?
पहिला सुनेको गीत भिरमाथिको गाउँ यो माया चोखो छ शिरमाथिको पाउ आलु तामाले, यी गीतहरू धेरै राम्रो छ, किनकि शब्द आफैमा धेरै कथा, धेरै विषयवस्तुलाई उठान गरेर बोकेका शब्दहरू हुन्छन् होइन।
आलु तमाले
त्यसमाथि पनि उहाँहरू त अब धेरै अब्बल व्यक्ति।
उहाँको अलरेडी कम्पोज नै भएर चाहिँ लेखेको जस्तो उहाँको आदरणीय गीतकार दाइ टिका चामलिङ दाजुको चाहिँ त्यो पाइन्छ होइन। त्यसो हुँदाखेरि अलिकति इजी भयो कि जस्तो लाग्यो कि उहाँको फिल
होइन, किनकि एउटा गीतकारले लेखिसकेको शब्द सङ्गीतकारको हातमा आइसक्दासम्म कुनै पनि शब्द छाँटकाट गर्नुपर्ने नै हुन्न क्या।
हो।
तपाईँको त्यति धेरै त्यो अन्त्यानुप्रास त्यसको राइनहरू मिलेको हुन्छ, त्यही भएर एकदमै राम्रो हुन्छ।
अब श्रद्धाजी, निकेशजीको अहिलेको चञ्चलै स्वभाव, चञ्चलै बोली हेर्दाखेरि
देखिसकेपछि
हजुर,
आफूलाई कति वर्ष अगाडि भेटेको जस्तो लागेन?
यो हजुर हजुर
बिल्कुलै लाग्यो।
हो, कति वर्ष जति अगाडि भेटेको जस्तो लाग्छ?
हजुर,
लाग्यो।
कम्तीमा पनि 5-6 वर्ष त अगाडि भेटेको जस्तो फिल भयो मलाई।
बाँकी दिनमा सहकार्य गर्न सकिन्छ होइन अब?
एकदमै सकिन्छ। यति फ्रेङ्क हुनुहुन्छ, सङ्गीत पनि त्यस्तै राम्रो, सङ्गीतलाई बुझ्न सक्ने क्षमता पनि त्यति नै उहाँमा छ। हरेक कुराले पर्फेक्ट हुनुहुन्छ सङ्गीत फिल्डमा। स्वर पनि त्यति नै मिठो।
एकदमै एकदम माफी चाहन्छु यो कुराहरू।
बाँकी उहाँसँग यो मात्रै होइन कि बाँकी अरू कामहरू पनि गर्न सकौँ, चाहना पनि छ र इच्छा पनि गरेको छु मैले।
एकदम आशा, म पनि एकदम आशावादी छु तपाईँप्रति।
भनेपछि यो दोस्ती राम्रै हुने सम्भावना छ होइन सहकार्यको?
एकदमै एकदमै।
सायदै सुरुवाती मिठो भयो होइन,
हो।
हजुर,
भोलि यस्तै कामहरू चाहिँ अब दर्शकहरूले मन पराएछ भने हेरौँ, रिजल्ट आउन बाँकी छ नि त। हामी त भर्खरै बिरुवा रोप्दैछौँ, तपाईँ पानी हाल्नु नदिने हामी।
सङ्गीतको परिभाषा दिनु पर्दाखेरि हाम्रो श्रद्धा दियालीजीको
सङ्गीत एउटा कस्तो लाग्छ भने एउटा महसुस हो।
सङ्गीत एउटा कसैको पनि जिन्दगीमा छुने, मन छुने एउटा साङ्गीतिक भाषाले मन छुने एउटा त्यो के भन्नु है,
होइन, म पनि भनिदिन्छु, सङ्गीतको कुनै पनि परिभाषा हुँदैन। सङ्गीत आफैमा एउटा महासागर हो, जसले जसरी बुझे पनि हुन्छ। मैले मेरो किसिमले बुझेको हुन्छु, उहाँले उहाँको किसिमले बुझेको हुन्छ। यति हो नि, सङ्गीत एउटा भावना हो, एउटा फिल हो।
मनबाट आएको फिल हो, त्यसलाई व्यक्त गर्ने एउटा स्वरको माध्यमबाट व्यक्त गरिन्छ होइन।
गीत सुनेर कहिले रुनु भएको छ?
धेरैचोटि रोएको छु।
कुन गीत सम्झन सक्नुहुन्छ?
सम्झना त नारायण गोपालको हरेक गीतहरू मन छुन्छ।
एउटा त्यो तपाईँ रोएको गीत जाओस् न, हामी पनि रौँ
गणेश ईश्वर आफै, गणेश ईश्वर दाई यस्तो व्यक्ति होइन, उहाँ फ्रेममा पनि हुनुहुन्न।
तारादेवीको स्वर त्यस्तै मनपर्छ, अरुणा लामाको त्यस्तै मनपर्छ।
प्लिज। म पनि पुरानो गीतको पारखी मान्छे भएकोले गर्दा विशेष अनुरोध मेरो,
हजुर, अरुणा लामाको त्यस्तै मनपर्छ।
प्लिज जाओस् न।
ओठ तिम्रा मुस्कान तिम्रै, यो मुटु तिम्रो, जिउ ज्यान तिम्रै, मेरो यो माया तिम्रै हो।
Thank you.
यी गीतहरू साह्रै मनपर्ने।
तपाईँ दोहोरी गीतहरू त गाउनुहुन्न होइन?
दोहोरी गीत मलाई कस्तो लाग्छ भनेपछि एउटा सिङ्गर भइसकेपछि सबै प्याटर्नको गीत गाउनुपर्छ र म गाउँछु, दोहोरी गीत पनि गाउँछु, कोसिस गर्छु गाउने।
विशेष इन्ट्रेस्ट चाहिँ आधुनिकमै छ।
हजुर, आधुनिक नै छ।
कस्तो खालको गायिका, को गायिका जस्तो बन्न चाहनु बन्न पाए हुन्थ्यो टाइपको हुन्छ नि पहिला सुरुमा, जस्तो प्रभावित प्रकारको हुन्छ नि टाइपको एउटा हुन्छ नि।
अब कस्तो भनेपछि अब कस्तो गायिका भनेपछि हजुर अरुणा लामा हुनुहुन्छ, तारादेवी हुनुहुन्छ होइन, नारायण गोपाल हुनुहुन्छ, धेरै अग्रज व्यक्तित्वहरू हुनुहुन्छ सङ्गीतको महाफिल्डमा हाम्रो एउटा आइडल भनौँ न उहाँहरू हुनुहुन्छ। उहाँहरू जस्तै बन्न एउटा चाहना हो।
निकेशजी बडो चञ्चल देखिन्छ, तर कतिको भावुक हुनुहुन्छ?
होइन, वास्तवमा म यतिखेर फ्रेममा बसिराख्दाखेरि हाम्रो यहाँ श्राद्ध दियाली दिदी पनि हुनुहुन्छ, सायद म एकदम चञ्चल त भन्दा पनि शालीन नै देखिरहेको छु कि भन्ने भान हुन्छ होइन। कहिलेकाहीँ बोल्दाखेरि आफ्नोमा भएको ओरिजिनालिटी चाहिँ मेरो अलिकति फर्स्यौलो टाइपको हुन्छ नि, पूर्वतिर यो बोलिराख्ने, यसो झ्यामिने, छिटै चाँडै बोल्ने मान्छेले चाहिँ फर्स्यौलो भन्छ कि, सायद त्यो फर्स्यौलो चाहिँ ममा छ। किनकि मसँग कोही व्यक्तिहरू जोडिन आउँछ भने, कोहीसँग काम गर्नुपर्छ भने एकदमै इजिली काम गरौँ है होइन, जति नजिक पाराको चाहिँ भयो उति कामको चिजहरू चाहिँ मिठो आउँछ। जोसँग पनि सम्बन्ध छिटो चाहिँ एक किसिमको होइन त्यो बुझिन्छ भन्ने किसिमले त्यस्तो छु गणेश दाई, तपाईँ जस्तै।
जिन्दगीमा कतिपल्ट रुइएको छ?
अब रुने हाँस्ने कुरा भनेको जिन्दगीको एउटा यो एउटा नियमै जस्तो क्या, किनकि यो भनेको त अब जिन्दगीको एउटा जुन एउटा नियम छ नि, यो त हुन परिहाल्यो नि। तपाईँको कहिले हाँस्ने कहिले रुने, यसैमा त छ मजा।
तर चञ्चलै मान्छेलाई कहिले पिर नपरेको कि जस्तो मान्छेले भन्नु फिल गर्छ नि।
होइन, जो मान्छे बेसी चञ्चल गर्छ, जो बेसी हाँस्छ, अरूले हँसाउँछ, अरूले मनोरञ्जन दिन्छ, त्यो मान्छेले धेरै आफूले पीडा लुकाएर आफ्नै पीडाहरूलाई चाहिँ त्यसरी मनोरञ्जनमा चाहिँ पोखिरहेको हुन्छ, प्रस्तुत गरिरहेको हुन्छ। यो कुरा चाहिँ रियालिटी हो।
जिन्दगी भनेको के हो?
जिन्दगी भनेको जिन्दगी नै हेर्नुहोस्, ज अनि माथि त्यो जलाई जी हुन्छ अदिन, अनि दा अनि गलाई गी क्या, जिन्दगी।
यो जिन्दगीलाई मान्छेको हुन्छ नि, जस्तो जिन्दगीले परिभाषा दिने धेरै खालको छ,
हजुर
तपाईँले भन्नु खोज्नु भएको जिन्दगी चाहिँ त्यही हो।
छुट्टै खालको हुनु दिन चाहँदाखेरि जस्तो अरूले दिएको परिभाषा भन्दा आफूले छुट्टै दिँदाखेरि कसरी दिन सकिन्छ?
जिन्दगी एउटा महासागर हो, जसले जसरी जिउँछ आफ्नो तरिकाले जिउन सक्छ।
हजुर,
सबैको भावना एउटै किसिमको हुँदैन, सबैको चाह अनुसार कसैको पुरा होला, कसैको पुरा हुँदैन होइन।
हुँदैन
हिँड्दै जाँदाखेरि अन्य किसिमको हुन्छ जिन्दगी आफ्नो।
श्रद्धाजीको
जिन्दगी आफ्नै, म पनि त्यही नै सहमत छु। जिन्दगी एउटा जन्मबाट मृत्युसम्मको बिचको अवधि।
के गुमाए के पाएँ जस्तो लाग्छ?
त्यो त बाँकी छ।
मैले धेरै चिज गुमाएँ, धेरै चिज पाएको छु।
धेरै पाएको छ कि थोरै गुमाएको छ कि?
मैले थोरै गुमाएको छु, धेरै पाएको छु।
गुमाएको छु, त्यसमा सेटिस्फाई छु।
हजुर।
मैले फेरि सोच्नु त कस्तो गुमाएको के कसरी पाएको।
धेरै गुमाएको छ, गुमाउनु र पाउनुमा डिभाइड भयो कि बराबर भयो कि धेरै थोरै भएको छ
पाउनुमा
मलाई
भन्नुहुन्छ?
गुमाइसकेपछि बल्ल पाउने हो। जति गुमायो तपाईँले जति लगानी गर्नुहुन्छ त्यति नै तपाईँको आम्दानी पनि हुने हो। पहिलो कुरा चाहिँ सही तरिकाले छ भने।
एकदमै।
अनि मैले चाहिँ हिजो के गुमाएँ के गुमाइनँ भन्दा पनि आज मैले के पाएको छु भन्नेसँग चाहिँ म खुसी छु।
ओके।
किन मैले मभन्दा धेरै माया गर्ने मेरो मान्छे पाएको छु, मेरो माया पाएको छु होइन।
Wow.
म मेरो हातमा पनि छ क्या, मैले त हातमा पनि बोकेर हिँडेको छु
बढेको
है। ऊ पाएँ हजुर, किन नपाउनु प्लिज।
नाम लिन पाइन्छ? नाम लिउ न प्लिज।
उनी अमृता हुन् होइन, अमृता राई भोजपुरबाट
अमृता भुवान।
Okay.
होइन।
रिसाउने कोही छैन?
किन रिसाउनु, रिसाउने कुरा छ र होइन। अनि
मैले कतै अब अरूसँग देखेँ भने नि फेरि।
ओ my God, तपाईँहरूकै अब त्यो त्यस्तो हुँदैन। गणेश इसारा, यो गणेश इसारा जस्तो म छुइनँ क्या।
एनिवे, अब यो एउटा जस्ट जोकिङ हो एउटा होइन।
हजुर।
अब अहिलेसम्म भाइको पनि देखेँ।
तपाईँले यो जोकमै भन्नुभयो होला भनेर मैले पनि त्यही किसिमले तपाईँलाई एन्सर दिन खोजेको।
अब तपाईँहरूले एउटा डुएट गीत गाउनुहोस् न हौ दुईजनाले, अनि त्यस पछाडि चाहिँ हामी छुटौँ होला। अब चाहिँ नि कुनै एउटा
डुएट भन्दा पनि सिङ्गल सिङ्गल गाउँ।
दुईजना डुएट गाउँदा अलिक मजा आउँछ कि भन्ने।
भेट भयो लौ पहिलो चोटि, के छ खबर भन न ए मोटी फुल्यौ
Oh my God.
बामारी बामारी, म भोलि गइहाल्छु बसरामारी।
No.
ए
स्याबास
Thank you, thank you.
बामारी बामारी, म भोलि गइहाल्छु बसरामारी।
स्याबास,
Oh, thank you so much.
किनकि उहाँ पश्चिम क्षेत्रबाट हुनुहुन्छ, त्यही
खै रिप्लाई प्लिज,
Okay.
भएर
रिप्लाई।
मलाई त्यस्तो आउँदैन।
उहाँलाई आउँदैन त्यस्तो।
ल एउटा उ गाउनुहोस् न त डुएट सङ, तिमी बिना बाँच्न गाह्रो भयो दुईजनाको
के गर्नु रेड सङ
होइन, कुनै कुनै कुनै
एक्लै
हुन्छ, म सबै कुरामा सहमति छु, जति जति जानेको छु त्यति।
होइन, अर्को गाउँ न है।
हजुर
दुईजनाले गाउनुहोस् न एउटा duet.
गहिरो गहिरो सागर जस्तै।
गहिरो तपाईँ थाल्नुहोस्, म चाहिँ सपोर्ट गर्ने मात्रै ल।
गहिरो गहिरो सागर जस्तै,
अटल पहाड जस्तै
गहिरो गहिरो सागर जस्तै,
जस्तै, अटल पहाड जस्तै,
हाम्रो माया यस्तै हुन्छ र
हुन्छ नि
हुन्छ नि। गहिरो गहिरो सागर जस्तै, अटल पहाड जस्तै, हाम्रो माया यस्तै हुन्छ र
सागर जस्तै, अटल पहाड जस्तै, हुन्छ र
हुन्छ नि,
हुन्छ नि हुन्छ नि।
हुन्छ नि। धन्यवाद।
Thank you so much. आज हामीसँग साह्रो राम्रो जोडी जमेको छ। आजको रमाइलो गीत, रमाइलो इन्टरभ्यू, एउटा काम नेक्स्ट फेरि एगेन्स्ट प्रोजेक्टहरू आइरहेकोस्, तपाईँहरूको
हस्, thank you.
Thank you so much.
सहकार्य गरिरहनु पाउनुहोस् र हामीले पनि तपाईँहरूको सहकार्यको वर्णन गर्न पाऊँ, यसरी नै केही कुराहरू राख्न पाऊँ,
फेरि पनि यसरी नै।
धन्यवाद। सबैभन्दा अगाडि उहाँले बिट मार्नुभन्दा पनि म के भन्छु भने मेरो आदरणीय जति पनि हेर्नुहुने दर्शकहरूलाई, तपाईँ यति अन्त्य समय भिडियो हेर्दै हुनुहुन्छ भने बिन्ती, बोल्दै जाँदा धेरै भुलचुक भयो होला, कति हामीले इन्टरटेनमेन्टको लागि
सोध्न पाऊँ।
एकदमै एकदमै हजुर, एउटा मनोरञ्जनको रूपमा मात्रै
लियौँ, तपाईँहरूलाई पनि मनोरञ्जन होस् भनेर होस्, किनभने कति बोर पनि भयो होला, के हो यस्तो पनि इन्टरभ्यू हुन्छ जस्तो होइन, सायद मलाई पनि त्यस्तै भइरहेको छ आज यो इन्टरभ्यू गणेश दाईसँग भिडियो जाँदाखेरि
अचम्म खालको,
तर छोटो मिठो तर राम्रो
यो इन्टरभ्यू हो कि दाईसँग म जिस्किरहेको छु।
अचम्म खालको होला है यो, अलिकति एक्स्ट्रा लागेन यो,
हजुर
लाग्यो, धेरै लाग्यो एक्स्ट्रा।
एक्स्ट्रा लाग्यो। अझै पनि तपाईँ बी सिरियस भएर अझै राम्रो गर्नुहोस्। मेरो इसारा दाई चाहिँ धेरै लगनशील, धेरै मिहिनेत गरेर आएको व्यक्ति हो, जो उहाँहरूसँग काम यसरी जोडिएर बोल्नु पाउनु पनि मेरो लागि चाहिँ अझै वर्षौँ साधना गर्नुपर्छ जस्तो लाग्छ है मैले चाहिँ, किनभने उहाँले चाहिँ त्यत्रो वर्ष बिताइसकेको छ, मान्छेले कति काम गर्यो भन्ने कुराले चाहिँ दखल गर्छ होइन, दखल राख्छ पहिलो कुरा।
त्यति साह्रो नभनौँ।
Thank you so much, विशेष गरेर हाम्रो आदिम अनलाइन टिभीलाई thank you so much.
विशेष
Aadim Awaaz online TV,
आथिन आवाज।
Aadim Awaaz online टिभीमा आज हामी भलाकुसारी गऱ्यौँ। निकै चञ्चले र निकै प्रकारको, निकै धारको, निकै मुख भएको बहुमुखी प्रतिभाका धनी युवा युथलाई नै नेतृत्व गर्न सक्ने एउटा के भन्ने त्यसलाई, खम्बा, खम्बा, युवाहरूको खम्बा एउटा चाहिँ नि निकेश राई जस्तो पाउनु निकै मुस्किल छ।
त्यस्तो होइन, त्यो पनि नभनौँ दाइ।
निकेश राई विथ निकै मेलोडियस क्विन, राम्रो सङ गाउन सक्ने, मेलोडियस गीतमा भावनामा डुब्न सक्ने, एउटा गीतलाई चिन्न सक्ने, गीतको भाव बुझ्न सक्ने प्रतिभाका धनी गायिका चाहिँ नि हाम्रो श्रद्धाज्यूलाई
एकदम
हजुर, thank you so much.
आइदिनु भयो, बोलिदिनु भयो, धन्यवाद भन्दै बिदा हुन चाहन्छौँ, होइन? हो कि होइन? हो नि होइन?
हजुर,
भन्दै अब बिदा हुन चाहन्छौँ। धन्यवाद।
विशेष धन्यवाद। आज यति छोटो तर मिठो केही मनका भावनाहरू राख्न पाउँदा
लाइक कमेन्ट सब्सक्राइब गर्नलाई चाहिँ रिक्वेस्ट गरिदिनुहोस् यो च्यानललाई।
एकदमै।
रिक्वेस्ट गर्नु पऱ्यो। यसो गरौँ नि त, संयुक्तमा धेरै धेरै धन्यवाद होइन,
हुन्छ हुन्छ, एकदमै धन्यवाद।
हजुर,
च्यानललाई धेरै धेरै धन्यवाद। अनि हाम्रो आदिम आवाज अनलाइन टिभीलाई चाहिँ धेरै माया गरिदिनु होला, लाइक सेयर
आवाज अनलाइन टिभी।
लाइक, कमेन्ट, सेयर, सब्सक्राइब सबै गरिदिनु होला, धेरै माया गरिदिनु होला।
subscribe भन्ने यो चाहिँ मोस्ट इम्पोर्टेन्ट होइन। मन परेको छैन भने तपाईँ अनसब्सक्राइब पनि गर्न सक्नुहुन्छ एज your wish है।
होइन, अवश्य नै मन पराउनुहुन्छ।
एकदम thank you so much Ganesh दाई।
Thank you so much.
Thank you.